यहाँलाई ग्रेट टिभीमा स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्ते।
नमस्कार।
यहाँहरूले आज देश दौडामा हिँड्नु भएको छ, देश दौडामा हिँड्ने सन्दर्भमा पनि यतिखेर भरि म्याङ्गो हल खैरीनाथ प्रसाद चितवनमा आइपुग्नु भएको छ। झ्याट्ट तपाईँले दिनुभएको जीवन्त अभिनय बडा आक्रामक छ, एकदमै जीवन्त छ, जसले गर्दाखेरि म भ्याट्टै भेट्ने बित्तिकै दर्शकले चाहिँ हामीलाई जस्तो गरे गरेन होला, के पाउनु?
धन्यवाद। तपाईँले यो अवसर दिएर हामीलाई म्याङ्गो हलसम्म आएर आउँदाखेरिको अवस्थामा यो भनौँ न हाम्रो जिज्ञासा अथवा दर्शकको जिज्ञासा राखिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। तर यो सरकार चन्दको क्यारेक्टर जुन क्यारेक्टर छ नि त्यो अहिलेसम्म चाहिँ मलाई त माया गरे जस्तो लाग्छ। फेरि दर्शकहरूले चाहिँ एकदम खतरा यसलाई हानिदिउँ जस्तो भनेको त मलाई लागेन, त्यस्तो चाहिँ लागेन है। तर के हुन्छ नि एउटा स्याम्पल ठिकै हो, यो क्यारेक्टर हो भनेको कहिले पोजिटिभ कहिले नेगेटिभ कहिले के हुन्छ। मेन कुरो त स्टोरीले जे मागेको छ त्यही हामीले दिने प्रयास गर्ने हो र त्यसलाई जीवन्त बनाउनु खोज्ने मात्रै हो, बाँकी चाहिँ त दर्शकहरूको हातमा छ है। म फेरि पनि तपाईँहरूलाई के भन्छु भने सबै चितवनवासीहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने मोर फिल्म एउटा वास्तविकतालाई उजागर गर्नु बनाएको फिल्म हो, सबैले हेरिदिनुहोस्। मनोरञ्जन मात्र होइन, यसबाट थोरै शिक्षा पनि लिनुहोस्। र चाहिँ विगतमा हाम्रो भनौँ न समाजमा यस्ता किसिमका सुदूरपश्चिममा यस्ता किसिमका घटनाहरू थिए र अब चाहिँ यो हुनुहुन्न भन्ने मेन चाहिँ हाम्रो चाहिँ उद्देश्य, सायद यो प्रोड्युसर साहबको पनि त्यही कुरो होला, मनिषा महारानी त्यही कुरो, हामी सबै टिमको पनि त्यही नै कुरा हो है। नदोहोरियोस् नहोस् भन्ने नै हो। त्यसलाई चाहिँ के हुन्छ नि म यहाँ चाहिँ सम्म आएर है यो भनौँ न यहाँ म्याङ्गोको सम्पूर्ण होइन साथीभाइहरूलाई हल्का भुवा चाहिँ उहाँहरूलाई है धन्यवाद दिन चाहन्छु। र मोर फिल्म हेर्ने पनि फिल्म हो, सबैले हेरिदिनु होला। धन्यवाद।